अर्को माइक बोल्नुहोस् त।
धन्यवाद। आज म तपाईँहरू सामु यो जात्राको पञ्चतत्त्वको जात्राको सँगसँगै पञ्चतत्त्वमा आधारित हाम्रा नेपालका उत्पादन सम्बन्धी म कुरा गर्न गइराखेको छु। यो उत्पादन मैले भन्नु खोजेको, मैले लगाएको जति पनि सेटहरू छ त्यो सेट नेपाली उत्पादन हो। जस्तो कि यो सिस्नोबाट बनेको र भाङ्राबाट बनेको र त्यसमा अलिअलि गाँजा र साथै कपास मिलाएर बनेको जसलाई हेम्प भन्छ होइन, यो स्वदेशी उत्पादन। अब हामीलाई जात्रा मनपर्छ, हामीलाई नाचगान मनपर्छ, यसको साथै हाम्रो आय आर्जन पनि वृद्धि गर्नुपर्छ। आय आर्जन वृद्धि नभइकन देशको चाहिँ प्रगति हुन सक्दैन। त्यसकारण नेपाली उत्पादन, नेपाली चाहिँ उद्योगलाई आफ्नै देशको उत्पादन, ग्रोस डोमेस्टिक प्रडक्ट, कुल ग्राष्ट उत्पादन बढाउनको लागि आफ्नै स्वदेशी प्रयोग गरौँ भन्ने मेरो, मैले बोकेको यो झोला पनि त्यही उत्पादनबाट बनेको छ। मैले लगाएको यो पाइन्ट पनि त्यही उत्पादन, त्यही चाहिँ सम्मिश्रणबाट बनेको छ। मैले लगाएको सर्ट पनि त्यस्तै हो, यो सानो लेडी ब्याग पनि त्यस्तै हो। त्यसकारण हामीलाई देश विकास गर्न मन लाग्छ र पनि हामीले देश विकासको लागि बिहानदेखि बेलुकासम्म हामी विदेशीलाई चिनको प्रडक्ट प्रयोग गर्छौँ, भारतीय प्रडक्ट प्रयोग गर्छौँ अनि अन्य देश विदेशी प्रडक्टहरूलाई हामीले माया गर्छौँ, हामीले चाहिँ किनिदिन्छौँ। तर आफ्नै स्वदेशी प्रडक्टलाई यहाँहरूले किनिदिनु भएको खण्डमा अथवा चाहिँ यसको प्रयोग गरेको खण्डमा हाम्रो देश अवश्य पनि विकास हुन्छ। किनभने मुखले मात्रै विकास गरौँ भनेर भएन, हाम्रो बिहानदेखि बेलुकासम्म हामीले चाल्ने पाइला पनि विकासतिर लम्किएको हुनुपर्छ। नत्र यो खालि कोरा नारामा अनि नेताहरूले खालि भाषणको भरमा देश बन्दैन। देश बन्नको लागि तपाईँहरूले पनि हरेक कुरामा स्वदेशी उत्पादनमा साथ दिनुपर्छ। स्वदेशी उत्पादन बिना भोलि हामी एक बेला यो कुनै पनि नाच, कुनै पनि गीतहरू गाउनुको लागि, कुनै पनि ड्रम सेटहरू बजाउनुको लागि हामीमा कुनै क्षमता हुने छैन। क्षमतालाई वृद्धि गर्ने हो भने स्वदेशी उत्पादनलाई जिडिपी बढाउनुको लागि नै हामीले चाहिँ प्रयोग गरौँ भन्ने कुरो मलाई छोटै अति थोरै समय दिनुभएको हुनाले यो आयोजक समितिलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले बोल्ने कुरा धेरै छ, किनभने हामीले हरेक कुरो चाहिँ पञ्चतत्त्वमा आधारित कुरो चाहिँ प्रयोग गर्नुपर्छ। यो जात्रा पनि पञ्चतत्त्वमा आधारित छ। धन्यवाद। शुभ धन्यवाद।
अर्को माइक बोल्नुहोस् त।
धन्यवाद। आज म तपाईँहरू सामु यो जात्राको पञ्चतत्त्वको जात्राको सँगसँगै पञ्चतत्त्वमा आधारित हाम्रा नेपालका उत्पादन सम्बन्धी म कुरा गर्न गइराखेको छु। यो उत्पादन मैले भन्नु खोजेको, मैले लगाएको जति पनि सेटहरू छ त्यो सेट नेपाली उत्पादन हो। जस्तो कि यो सिस्नोबाट बनेको र भाङ्राबाट बनेको र त्यसमा अलिअलि गाँजा र साथै कपास मिलाएर बनेको जसलाई हेम्प भन्छ होइन, यो स्वदेशी उत्पादन। अब हामीलाई जात्रा मनपर्छ, हामीलाई नाचगान मनपर्छ, यसको साथै हाम्रो आय आर्जन पनि वृद्धि गर्नुपर्छ। आय आर्जन वृद्धि नभइकन देशको चाहिँ प्रगति हुन सक्दैन। त्यसकारण नेपाली उत्पादन, नेपाली चाहिँ उद्योगलाई आफ्नै देशको उत्पादन, ग्रोस डोमेस्टिक प्रडक्ट, कुल ग्राष्ट उत्पादन बढाउनको लागि आफ्नै स्वदेशी प्रयोग गरौँ भन्ने मेरो, मैले बोकेको यो झोला पनि त्यही उत्पादनबाट बनेको छ। मैले लगाएको यो पाइन्ट पनि त्यही उत्पादन, त्यही चाहिँ सम्मिश्रणबाट बनेको छ। मैले लगाएको सर्ट पनि त्यस्तै हो, यो सानो लेडी ब्याग पनि त्यस्तै हो। त्यसकारण हामीलाई देश विकास गर्न मन लाग्छ र पनि हामीले देश विकासको लागि बिहानदेखि बेलुकासम्म हामी विदेशीलाई चिनको प्रडक्ट प्रयोग गर्छौँ, भारतीय प्रडक्ट प्रयोग गर्छौँ अनि अन्य देश विदेशी प्रडक्टहरूलाई हामीले माया गर्छौँ, हामीले चाहिँ किनिदिन्छौँ। तर आफ्नै स्वदेशी प्रडक्टलाई यहाँहरूले किनिदिनु भएको खण्डमा अथवा चाहिँ यसको प्रयोग गरेको खण्डमा हाम्रो देश अवश्य पनि विकास हुन्छ। किनभने मुखले मात्रै विकास गरौँ भनेर भएन, हाम्रो बिहानदेखि बेलुकासम्म हामीले चाल्ने पाइला पनि विकासतिर लम्किएको हुनुपर्छ। नत्र यो खालि कोरा नारामा अनि नेताहरूले खालि भाषणको भरमा देश बन्दैन। देश बन्नको लागि तपाईँहरूले पनि हरेक कुरामा स्वदेशी उत्पादनमा साथ दिनुपर्छ। स्वदेशी उत्पादन बिना भोलि हामी एक बेला यो कुनै पनि नाच, कुनै पनि गीतहरू गाउनको लागि, कुनै पनि ड्रम सेटहरू बजाउनको लागि हामीमा कुनै क्षमता हुने छैन। क्षमतालाई वृद्धि गर्ने हो भने स्वदेशी उत्पादनलाई जिडिपी बढाउनको लागि नै हामीले चाहिँ प्रयोग गरौँ भन्ने कुरो मलाई छोटै अति थोरै समय दिनुभएको हुनाले यो आयोजक समितिलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त मैले बोल्ने कुरा धेरै छ, किनभने हामीले हरेक कुरो चाहिँ पञ्चतत्त्वमा आधारित कुरो चाहिँ प्रयोग गर्नुपर्छ। यो जात्रा पनि पञ्चतत्त्वमा आधारित छ। धन्यवाद। सुभाय्।